कतिजनाले चाहिँ जब गाह्रो परिस्थिति आउँछ हार मानी पठाउँछ अनि उनीहरूको जीवनमा चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो सुन्दर कुराहरूलाई उनीहरूले भेट्न पाउँदैन। शैतान चाहँदैन परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको त्यो असल कुरालाई तपाईँले भेट्नुहोस् भनेर, देख्नुहोस् भनेर, अनि पर्खाल ल्याउँछ शैतानले, समस्या ल्याउँछ शैतानले। तर सुन्नुहोस्, हामी चाहिँ जस्तोसुकै समस्या हाम्रो जीवनमा किन नआओस्, जति नै ठुलो शत्रु हाम्रो सामुन्ने किन देखा नपरोस्, जति नै विशाल पर्खाल हाम्रो सामुन्ने किन देखा नपरोस्, पर्खाल ढल्छ भन्ने विश्वास गरेर, पर्खाल ढाल्छु भन्ने आँट गरेर अगाडि बढ्नुहोस्। पर्खाल ढल्नेछ एक दिन भनेर आशा राखेर पर्खिनुहोस्, ढल्नेछ। जसरी यरीहोको पर्खाल ढले, त्यसरी नै तपाईँको जीवनमा देखा परेको पर्खालहरू पनि ढल्नेछ। तपाईँको जीवनमा देखा परेको समस्याको पहाडहरू ढलिजानेछ यदि तपाईँले आशा राख्नुभयो, धैर्य गर्नुभयो र विश्वास गर्नुभयो भने। रात परेपछि अवश्य दिन आउँछ। तपाईँ रातको समयमा हुनुहुन्छ भने अब निराश भएर फेन्ट हुने होइन, बिहान अवश्य हुन्छ भनेर शान्तिमा निदाउनुहोस्। बिहान अवश्य हुन्छ भनेर, बिहानको किरण म अवश्य देख्नेछु भनेर, बिहानको उज्यालो म अवश्य भेट्नेछु भन्ने जानेर शान्तिमा निदाउनुहोस्। धैर्य गरेर तपाईँले बिहान अवश्य देख्नुहुनेछ। रात जति नै कालो किन नहोस्, बिहान अवश्य आउँछ। तपाईँको जीवनमा गाह्रो परिस्थिति तपाईँले सामना गरिराख्नु भएको छ भने सुन्नुहोस्, जति ठुलो गाह्रो परिस्थिति तपाईँले सामना गर्दै हुनुहुन्छ नि, त्यति नै ठुलो ब्लेसिङ, आशिष तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुन्छ। सुत्केरी महिलालाई जब व्यथा लाग्छ अनि चाहिँ उनको कोखमा, काखमा, उनको परिवारमा सुन्दर नानी अथवा बालकको प्रवेश हुन्छ। त्यो व्यथा लागेन भने हुँदैन, व्यथा लाग्छ, गाह्रो हुन्छ त्यतिखेर, तर त्यो गाह्रो पछि चाहिँ फेरि सुन्दर कुरा तपाईँको जीवनमा आउँछ। यदि तपाईँ गाह्रो परिस्थितिसँग अहिले लड्दै हुनुहुन्छ भने निराश भएर छोडिदिने होइन, हार मान्ने होइन, यसको पछाडि भएको सुन्दर कुरालाई म देख्नेछु भनेर आशा राखेर पर्खिन सिक्नुहोस्। जब अवस्था र परिस्थितिहरू गाह्रो हुन्छ तब के गर्ने? हामी यहोशाफात राजाको जीवनबाट आजको वचनमा एकदमै महत्त्वपूर्ण पाठ हामी सिक्नेछौँ। दोस्रो इतिहास 20 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशाफातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ। हासेसोन तामार अर्थात् एन गदीमा पुगिसकेका छन्। यहोशाफातलाई यो खबर सुनाइयो, एक ठुलो सैन्य दल मोआबी, अम्मोनी र केही सेनानीहरू मिलेर तपाईँको विरुद्धमा युद्ध गर्न आउँदैछ, तपाईँको राज्य भत्काउनलाई, तपाईँलाई नष्ट गर्नलाई, तपाईँको राज्य तहस नहस गर्नलाई। दोस्रो इतिहास 20 अध्यायको 1 र 2 पद हामी पढ्दाखेरि के पाउँछौँ भने यहोशाफातको विरुद्धमा विशाल शत्रु देखा परेको छ। यहोशाफातको जीवनमा वज्रपात भएको छ। यहोशाफातको सायद अब भविष्य छैन, तहस नहस हुनेछ, किनकि उनको जीवनमा, किनकि उनको विरुद्धमा युद्ध गर्नलाई एक ठुलो सैन्य दल आइरहेछ। यो खबरलाई बाइबलले विपदको समाचार भनेको छ। 3 पदमा तपाईँले पाउनुहुन्छ विपदको समाचार। यस्तो विपदको समाचार, खास भन्यो भने उनको जीवनमा विपद आइपरेको छ। उसले सोच्दै नसोचेको, कल्पना नै नगरेको, कहिले नै नचिताएको शत्रु उनको जीवनमा देखा परेको छ। हामीलाई के लाग्छ भने यो 2 पद पढ्दाखेरि सायद अब यहोशाफातको जिन्दगी सकियो होला, सायद अब यहोशाफातको राज्य सकियो होला। तर म तपाईँलाई बताउन चाहन्छु, यही खण्डको, यही घटनाको अन्तिम पद हामी हेर्ने हो भने 30 पदमा यहोशाफातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले तिनलाई चारैतिरबाट विश्राम दिनुभयो। 27, 28, 29 पदमा तपाईँले हेर्नुभयो भने यहोशापातलाई परमेश्वरले विजय दिनुभएको कुरा तपाईँले पाउनुहुन्छ। दोस्रो इतिहास 20 अध्यायको 1 र 2 पदमा चाहिँ यहोशापातको जीवनमा विपद आइपरेको छ, ठुलो सैन्य दल उनको विरुद्धमा उठेको छ। यो सैन्य दलले सायद अब यहोशापातलाई तहस नहस पार्छ होला भन्ने जस्तो हामीलाई लाग्न सक्छ यो सुरुको 2 पद पढ्दाखेरि। तर यो घटनाको अन्तिम पद पढ्दाखेरि चाहिँ यहोशापात त्यो सैन्य दलसँग हारेको छैन, यहोशापातको केही बिगार भएको छैन, यहोशापात हारमा जिउनु परेको छैन, यहोशापातको हार भएको छैन, बरु यहोशापातको राज्यमा शान्ति भएको छ। यहोशापातलाई परमेश्वरले चारैतिरबाट विश्राम दिनुभएको छ। यहोशापातलाई परमेश्वरले विजय दिनुभएको छ। कसरी र के कुराले, कुन कदम यहोशापातले चालेको कारणले गर्दाखेरि, कसरी त्यो विपदको घडीमा यहोशापातले कदम चालेको कारणले गर्दाखेरि अथवा काम गरेको कारणले गर्दाखेरि यहोशापातको जीवनमा त्यो विजय आयो, त्यो शान्ति आयो अथवा त्यो विश्राम आयो। आजको वचनबाट हामी सिक्नेछौँ। मैले अघि पढेको खण्डलाई म एकचोटि फेरि रिपिट गर्न चाहन्छु। भजन सङ्ग्रह 112 को 7 पदमा यस्तो लेखिएको छ, अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। यो चाहिँ धर्मीजनको विषयमा लेखिएको, अनि त्यो धर्मीजन चाहिँ हामीहरू हौँ। अनि यो कुरा प्र्याक्टिकलमा चाहिँ यहोशापातको जीवनमा आएको छ। जब उनले यो अशुभ समाचार सुने, बाइबलले भन्छ विपदको समाचार, 3 पदमा विपदको समाचार भनिएको छ। जब यो विपदको समाचार उनले सुने, 1 नम्बर म तपाईँलाई बताउन चाहन्छु, उनी जे पर्ला पर्ला हामी लड्ने हो भनेर अगाडि बढेको छैन, आफ्नो बलको धाक लगाएर, आफ्नो शक्तिको धाक लगाएर। अनि 2 नम्बर, उनी डराएर लुक्न गएको छैन, उनी डराएर भाग्न गएको छैन। तर परमेश्वरको वचनले यहाँनिर के भन्छ भने, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। जब यहोशापातको जीवनमा, यहोशापातको राज्यमा एकदमै ठुलो समस्या देखा पर्यो, एकदमै ठुलो परिस्थिति देखा पर्यो, विपद देखा पर्यो, विपद आइपर्यो। मैले तपाईँलाई अघि नै भने, 1 नम्बर उनी आफ्नो बलको धाक लगाएर, शक्तिको धाक लगाएर, आफ्नो बल र शक्तिमा घमण्ड गरेर उनी अगाडि लड्नको लागि गएनन्। यदि उनी त्यसरी लड्न गएको भए उनी तहस नहस हुन्थे, किनकि उनको विरुद्धमा लड्नलाई सानो शत्रु आएको थिएन, एक ठुलो सैन्य दल उनको विरुद्धमा लड्न आएको थियो। जब उनले त्यो सुने, सायद उनलाई थाहा भयो यिनीहरूसँग हामी शारीरिक रूपमा चाहिँ अब लड्न सक्दैनौँ, हाम्रो हात हतियारले, बलले, शक्तिले यिनीहरूलाई हामी भेट्न सक्दैनौँ। यिनीहरूलाई भेट्न सक्ने एउटै मात्र उपाय भनेको अब हामीलाई परमेश्वरको सहायता चाहिन्छ, अब हामीलाई परमेश्वरको शक्ति चाहिन्छ, अब हामीलाई परमेश्वरको अगुवाई चाहिन्छ, अब हामीलाई परमेश्वरको सल्लाह चाहिन्छ। अब हामीले परमेश्वरमा भरोसा गर्नु बाहेक अरू उपाय छैन। 1 नम्बर, यहोशापातले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। जब उनको जीवनमा त्यो विपद आइपर्यो, जब उनको जीवनमा त्यो विशाल शत्रु देखा पर्यो, जब उनको जीवनमा त्यो गाह्रो परिस्थिति देखा पर्यो, उनले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे, परमेश्वरको सल्लाह माग्ने निर्णय गरे, परमेश्वरको अगुवाईमा हिँड्ने निर्णय गरे, परमेश्वरमा भरोसा गर्ने निर्णय गरे। सुन्नुहोस् प्रियहरू, जब तपाईँको जीवनमा गाह्रो परिस्थिति देखा पर्छ, जब तपाईँको जीवनमा गाह्रो परिस्थिति आइपर्छ, जब तपाईँको जीवनमा तपाईँले सामना नै गर्न नसक्ने प्रकारको शत्रु र समस्याहरू देखा पर्छ, के गर्ने? यहोशापातले चाहिँ परमेश्वरको अगुवाई खोज्ने निर्णय गर्नुहोस्, किनकि सबै कुराको समाधान त्यहीँबाट आउँछ, सबै कुराको उत्तर त्यहीँबाट आउँछ। यो संसारमा त्यस्तो कुनै समस्या छैन जुन समस्याको समाधान हाम्रो परमेश्वरसँग छैन। यो संसारमा त्यस्तो कुनै गाह्रो प्रश्न छैन जुन प्रश्नको उत्तर हाम्रो परमेश्वरसँग छैन। यो संसारमा त्यस्तो कुनै गाह्रो परिस्थिति छैन जुन परिस्थितिलाई हाम्रो परमेश्वरले हटाउन सक्नुहुन्न। तपाईँले संसारमा आशा खोज्नुभयो भने, संसारको थोकहरूमा तपाईँले भरोसा गर्नुभयो भने अन्त्यमा तपाईँले निराशा बाहेक केही भेट्नुहुने छैन। तर संसारको कुरालाई छोडेर परमेश्वरलाई तपाईँले हेर्नुभयो भने, परमेश्वरलाई तपाईँले खोज्नुभयो भने, परमेश्वरमा तपाईँले भरोसा राख्नुभयो भने, प्रिय म तपाईँलाई बताउन चाहन्छु, जस्तो सुकै होस् तपाईँको आजको अवस्था र परिस्थिति, भोलि चाहिँ तपाईँले आफैलाई विजयमा तपाईँले पाउनुहुनेछ। विजयलाई आफ्नो पक्षमा तपाईँले भेट्नुहुनेछ। जब गाह्रो परिस्थिति आइपर्छ, हामीले सामना गर्न नसक्ने प्रकारको शत्रुहरू हाम्रो जीवनमा देखा पर्छ। जसरी अहिले वर्तमान अवस्थामा हामीले आँखाले पनि नदेख्ने एउटा अनौठो किसिमको शत्रु हाम्रो विरुद्धमा आइपरेको छ। के गर्ने प्रेम म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरबाट भाग्ने होइन, परमेश्वरतिर भाग्ने। यो चाहिँ परमेश्वरतिर भाग्ने समय हो। बुझ्ने भाषामा परमेश्वरतिर जाने समय हो, परमेश्वरको चरणमा जाने समय हो, परमेश्वरको उपस्थितिमा जाने समय हो। अघिल्लो
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाही हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।